दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि यो 2082 साल सन् 2025 भाग्यशाली होइन सौभाग्यशाली बन्दैछ। कुन कुन ग्रहहरूको प्रभावले सौभाग्यशाली बनाउँदैछ त आउनुहोस् चर्चा गरौँ अबको पालोमा। सज्जनवृन्द, धैर्य भइरहनु विपत्ति सहनु कस्तै परे तापनि धैर्य रहेर अगाडि बढेको राशि रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त यहाँनिर बेटर समय साबित हुनेवाला छ। विशेष गरिकन अबको जुन समय रहेको छ हजुरहरूका लागि अत्यन्त नवीनतम रहेको छ सज्जनवृन्द। विशेष तुला राशि हुने जातक जातिकाका लागि यानि लिब्रा साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त ऊर्जावान समय रहनेवाला छ। साथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर या तपाईँको चाहिँ कुनै पनि काम कारोबार, चाहे विदेशसँग जुटिएका काम कारोबार किन नहुन्, हजुरका लागि सक्सेस पोइन्टमा पुग्ने सुअवसर प्राप्ति गर्ने राशि कोही छ त यो सन् 2025 यानि तपाईँको चाहिँ 2082 सालमा तपाईँको चाहिँ भाग्यशाली राशिभित्र पर्न पनि सफल रहेको छ तुला राशि। किन भाग्यशाली रह्यो त त्यसको विषयमा पनि चर्चा गर्नेछौँ आजको कार्यक्रममा। सज्जनवृन्द, हजुरहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा जय माता गौरी लेख्न नभुल्नुहोला। माता गौरीको कृपा आशीर्वाद हजुरहरूको जीवनमा शुभ रहोस् सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन तुला राशि हुने जातक जातिकाका लागि अबको पिरियड अत्यन्त बेटर यो स्थितिमा बन्दैछ, जसमा शुक्र ग्रहको कृपा रहनेछ अनि भिनस सज्जनवृन्द। शुक्र ग्रहको प्रभाव, शुक्र ग्रहको कृपा स्ट्रङ बन्दैछ सज्जनवृन्द, यानि अत्यन्त शुभतर बन्नेछ, मजबुत रहनेवाला छ। र साथसाथमा यही शुक्रको प्रभाव र देवगुरु बृहस्पतिको प्रभाव, अहिले त अस्तको अवस्थामा छन् देवगुरु बृहस्पति, पुनः कर्कट राशिमा आउनेछन् सज्जनवृन्द। र साथमा फेरि मिथुन राशिमा नै गोचर रहनेवाला छ देवगुरु बृहस्पतिको सज्जनवृन्द। र साथमा विशेष यो 2082 साल भाग्यशाली होइन सौभाग्यशाली तुला राशिका जातक जातिकाका लागि बन्दैछ। कुन कुन क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि बन्दैछ त आउनुहोस् अबको पालोमा चर्चा गरौँ सज्जनवृन्द। पहिलो रहेको छ कलात्मक क्षेत्रमा जो या तपाईँको चाहिँ आर्ट्स लाइनमा काम कारोबार गर्नुहुन्छ या तपाईँको चाहिँ जो तपाईँको चाहिँ कुनै पनि मिडिया सेक्टरमा काम कारोबार गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ जसमा कम्युनिकेसन सिस्टमको वृद्धि हुने देखाउँछ, मिडिया लाइनमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त फलिफापजनक रहनेछ। यो 2082 को हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। र फेसन डिजाइनर सम्बन्धीको काम कारोबारहरूबाट या अनलाइन पनि सपोर्टेड बन्नेवाला छ हजुरहरूका लागि। अनलाइन सम्बन्धी काम कारोबार त्यस्तो गर्नुहुन्छ, कुनै कर्म गर्नुहुन्छ भनेपछि हजुरका लागि बेटर साबित हुनेछ। धन आगमनका स्रोतहरूमा नवीनतम वृद्धि विकासका अवसरहरू देखा पर्नेछ र साथसाथमा पेसा व्यवसाय कुनै पनि तपाईँको चाहिँ गर्ने व्यक्तित्वहरूका लागि पनि बेटर नै मान्न सकिन्छ यो 2082 साल सज्जनवृन्द। तुला राशि हुने व्यक्तित्वहरूका लागि अहिले झन्डै असाढ महिनाको दोस्रो साता चलिसकेको छ त यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन दोस्रो साता सँगसँगै विशेष सफलता पनि प्राप्ति सुरुवात रहेको छ। र घर जग्गासँग अघिल्ला पिरियडमा घर जग्गाको काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि धेरैलाई फाइनेन्सियल लस पनि भयो, धेरैलाई लोनका स्थितिहरूमा डुब्नुपर्ने, चुर्लुममा डुब्नुपर्ने स्थिति पनि बन्यो सज्जनवृन्द। के गरौँ र कसो गरौँ भन्ने स्थिति पनि तुला राशिका व्यक्तित्वहरूका लागि नपरेको होइन, परेको हो। जो एजेन्ट भएर कार्य गर्नुभएको छ उहाँहरूलाई त्यसको पीडा तपाईँको चाहिँ महसुस अवश्य पनि भएको होला। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र साथमा विशेष गरिकन अब घर जग्गा या तपाईँको चाहिँ भवन सम्बन्धी काम कारोबारहरू हजुरका लागि यहाँनिर शुभकारक बन्नेछन्। नयाँ जग्गा या तपाईँको चाहिँ फ्ल्याट या तपाईँको चाहिँ घर भवन सम्बन्धीका काम कारोबारहरू या हजुरले आफैले जोड्न चाहनुभएको छ भनेपछि पनि यहाँनिर संयोग ग्रहहरूको संयोगले हजुरका लागि शुभ परिणाम, शुभ रिजल्ट हजुरका लागि दिलाउनेछन् सज्जनवृन्द। र साथमा यहाँनिर लभ लाइफ र म्यारिड लाइफको कुरा गर्दाखेरि प्रेम प्रस्तावहरूमा तपाईँको चाहिँ हजुरको शुभकारक रहनेवाला छ र साथमा प्रेम प्रस्तावहरू आउन सक्ने सम्भावना पनि अत्यन्त देखिएको छ। जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि, जो तुला राशिको हुनुहुन्छ विवाह गर्नुभएको छैन उहाँहरूका लागि र साथसाथमा यहाँनिर अघिल्लो पिरियडमा हजुरहरूका लागि यहाँनिर धेरै तुला राशिका व्यक्तित्वहरूको सम्बन्धहरूमा खराबका स्थितिहरू, उल्झनहरू पनि तपाईँको चाहिँ झेल्नुपर्ने अवस्थाहरू बनेको थियो। तर अब यहाँनिर बेटर समय साबित भइसकेको सज्जनवृन्द। विवाहका योगहरू जसको प्रेममा रहनुभएको छ उहाँहरूका लागि सपना साकार भएर विशेष गरिकन विवाहको तय हुने स्थितिमा पनि रहन सक्ने सम्भावना यो 2082 साल यत्तिकै तपाईँको चाहिँ भाग्यलाई सौभाग्य बनाउँदैन सज्जनवृन्द।
भाग्यलाई पनि सौभाग्यशाली बनाउनका लागि एकदमै भरपूर रूपमा तपाईसँग ग्रहहरूले साथ दिने समय रहेको छ हजुरहरूका लागि। यहाँनिर अत्यन्त लक्की ग्रह हजुरहरूका लागि बेटर, जसले तपाईँको चाहिँ शुभ फल हजुरहरूका लागि निर्माण गराइराखेका छन्, यानि तपाईँको चाहिँ प्रयत्नरत रहेका छन्। र शुक्र पहिलो ग्रह रहेको छ शुक्र र साथमा दोस्रो रहेको छ बुध ग्रह, जो राजकुमार ग्रहको उपाधि पनि दिइन्छ सज्जनवृन्द बुध ग्रहलाई, जो नक्षत्र मण्डलमा झन्डै झन्डै 88 दिनमा तपाईँको चाहिँ आफ्नो भ्रमण भ्याउने गर्दछन्। अत्यन्त तपाईँको चाहिँ फास्ट ग्रह रहेको छ बुध, बुद्धिमत्ताम श्रेष्ठ। बुध ग्रहले बुद्धिलाई तपाईँको चाहिँ श्रेष्ठ निखारता ल्याउने कार्य गर्दछन् सज्जनवृन्द। साथसाथमा कुनै पनि काम कारोबार हजुरले बलले होइन, यस पिरियड यस समयमा अबको समयमा हजुरले बुद्धिले कार्य गर्नुहोला। यदि धन उठ्न सकेको थिएन, फसिराखेको थियो, अनेकौं प्रकारका बाधा व्यवधानका स्थितिहरू सिर्जना भइराखेका थिए भनेपछि यहाँनिर धन उठ्ने सम्भावना पनि अत्यन्त देखिएको छ तुला राशिका व्यक्तित्वका लागि। अब विदेशको कुरा गर्दाखेरि हजुरहरूका लागि अत्यन्त जो व्यक्तित्वहरू विद्यार्थी हुनुहुन्छ या स्कलरसिपमा नाम निकाल्नु भएको छ या आफ्नो तपाईँको चाहिँ पढाइलाई निरन्तर रूपमा कन्टिन्यू रूपमा अगाडि बढाउनु भएको छ, उहाँहरूका लागि शानदार शुभ समय रहनेछ सज्जनवृन्द, अत्यन्त गोल्डेन पिरियड रहनेछ। असाढ महिनाको 29 पछिको जुन समय रहेको छ हजुरका लागि अत्यन्त बेटर रहनेछ। विदेशका यात्राका लागि कुनै पनि पढिराख्नु भएको छ ल्याङ्ग्वेज भाषा या कुनै पनि देशसँग सम्बन्धित रहेका तपाईँको चाहिँ ल्याङ्ग्वेजहरू पढेर अध्ययन गरेर अगाडि बढ्नु भएको छ, सक्सेस होला या तपाईँको चाहिँ अनसक्सेस होला, के कस्तो स्थितिहरू देखा पर्ला त, शुभ अशुभ के कस्तो रहेको छ, धेरै व्यक्तित्वहरूको जिज्ञासा पनि रहेको सज्जनवृन्द, त उहाँहरूका लागि अत्यन्त शुभकर रहनेछ। र विदेश यात्रासँग जोडिएका काम कारोबारहरू हजुरका विशेष गरिकन असाढ महिनाको 29 गते पछाडिको जुन समय रहेको छ हजुरका लागि साक्षात शनि देवताको कृपा आशीर्वादले पनि शुभ रहनेवाला छ। तर शनिलाई खुसी बनाउनका लागि प्रयत्नरत चाहिँ रहनुपर्नेछ। तुला राशिका व्यक्तित्वहरू विशेष शनिबारको दिनमा हजुरहरूले सकभर माछा मासु या माछा मांसहरू हजुरहरूले नखानुहोला र साथसाथमा जति सक्नुहुन्छ शाकाहारी रहनुहोस् र साथमा हजुरहरूले विशेष गरिकन भनेको पिपलको वृक्ष घर आसपासमा कतै छन् भनेपछि या मठ मन्दिरमा या तपाईँको चाहिँ नदी किनारमा या तपाईँ पूजा गरेर राखेका पिपलका वृक्ष या तपाईँको चाहिँ त्यस्ता छन् भनेपछि हजुरहरूले पूजा अर्चना गर्नु शनिबारको दिनमा। सूर्य उदाउनुभन्दा पहिले नै उठेर हजुरहरू ब्रह्म मुहूर्तको समयमा उठ्नु सज्जनवृन्द, किनकि केही चिज प्राप्ति गर्नका लागि केही चिज गुमाउनु पर्छ, निद्रा पनि त्याग्नुपर्ने अवस्थाहरू रहन सक्छ। त यहाँनिर विशेष गरिकन बिहान अलि शीघ्र उठ्नुहोस्, जसले हजुरको दिनभरिको समय पनि शुभ हुने गर्दछ, आनन्दित हुने गर्दछ है, र सफलताका लागि विशेष प्रभाव, विशेष महत्त्वपूर्ण योगदान दिने गर्दछ सज्जनवृन्द। यदि हामी बिहानको समयमा शीघ्र उठेका खण्डमा सफलता पनि हाम्रो पछाडि पछाडि दौडिन्छ अरे। यो सत्य कुरा हो सज्जनवृन्द। अल्छीपनले न कसैको भलो भएको छ न हुनेवाला नै छ सज्जनवृन्द। यो युनिभर्सल ट्रुथ हो, ध्रुव सत्य कुरा हो सज्जनवृन्द। जो मेहनत गर्छ त्यही व्यक्ति तपाईँको चाहिँ एक न एक दिन सफलता अवश्य पनि प्राप्ति गर्छ। तुला राशि यस्तो राशि हो, व्यक्तिलाई आकर्षित गरिदिने राशि हो सज्जनवृन्द, र अन्य व्यक्तित्वहरूलाई साथ सहयोग भरपूर मात्रामा गर्ने राशि हो। अब यहाँनिर व्यापार व्यवसाय बिजनेसको कुरा गर्दा बिजनेसमा सफलता प्राप्ति अवश्य पनि गर्नेछ। विशेष तुला राशि हुने जातक जातिकाहरूका लागि धन आगमनका स्रोतहरू हजुरहरूका लागि नवीनतम भएर जानेछन् विशेष तुला राशि हुने जातक जातिकाहरूका लागि सज्जनवृन्द। र साथमा यी चार कुरामा हजुरले एकदमै ख्याल राख्नुपर्ने हुन्छ। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, पहिलो कुरा रहेको छ ब्राह्मण, देवता र साधु सन्तको अपमान हजुरले नगर्नुहोला। यस पिरियडमा हजुरका लागि हानिकारक पनि रहन सक्छ। यदि सज्जनको अपमान गरेका खण्डमा अनेकौं प्रकारका बाधा व्यवधान जीवनमा असफलताको घडी त्यसै दिनबाट दुर्भाग्यको सुरु हुन्छ सज्जन मित्र, सौभाग्यको होइन दुर्भाग्यको सुरु हुन्छ। हामीलाई के लाग्छ, कसैको चियो चर्चा गर्दाखेरि या तपाईँको चाहिँ अपमान गर्दाखेरि एकछिन त आनन्द हुन्छ होला कसैको मजाक उडाउनाले है, तर त्यो व्यक्तिको जुन भित्र दिल हृदयमा तपाईँको चाहिँ जब गर्छ त्यो कुरा, तब जसले उसलाई त्यो बाध्य बनाएको छ, विवश बनाएको छ, त्यो व्यक्तिको दुर्भाग्य त्यसै दिनबाट सुरुवात हुन्छ सज्जनबिन। यो सत्य हो, सत्यलाई लुकाएर छुपाएर रहँदैन। तिथि करेलाले जतिसुकै चिनिराख्नुहोस्, जतिसुकै गुड राख्नुहोस्, जतिसुकै भेलिराख्नुहोस्, कहिले गुलियो हुँदैन सज्जनबिन। तिथि करेलो तितै हुन्छ। स्याउको वृक्षमा स्याउ नै फल्छ, सुन्तलाको वृक्षमा सुन्तला नै फल्छ, त्यहाँ तिथि करेलो फल्दैन सज्जनबिन। त हामीले फल खानका लागि, फल प्राप्तिका लागि प्रयत्नरत हर समयमा रहनुपर्ने हुन्छ सज्जनबिन, यानि एक्टिभ हुनुपर्ने हुन्छ।
र एक्टिभ भइराखेको राशि हो तुला राशि। अब धेरै व्यक्तित्वहरूको छ जीवनमा सफलता कहिले प्राप्ति गर्न सकिन गुरु, दाम्पत्य जीवनमा पनि सुख आनन्दता कहिले भएन मेरो जीवनमा त भन्नुहुन्छ। शुक्रलाई स्ट्रङ बनाउनुहोस्, कमजोर नबनाउनुहोस्। पहिलो कुरा हजुरको राशिको स्वामी ग्रह रहेका छन् शुक्र भिनस, त एकदम मजबुत तुल्याउनुहोस्। पहिलो कुरा भनेको कसरी मजबुत तुल्याइन्छ त्यतातिर जानुहोस्, प्रयत्न गर्नुहोस्, शुभ अवश्य पनि हुन्छ सज्जनवृन्द। नहुने भन्ने कुरा यो संसारमा केही पनि छैन, असम्भव भन्ने कुरा सम्भव छ, प्रयत्न गरेका खण्डमा मात्रै छ सज्जनवृन्द। एकचोटि नहोला, दुईचोटि नहोला, तेस्रोचोटिमा अवश्य हुन्छ, प्रयत्नरत रहनु पर्यो। र साथसाथमा तुला राशिका व्यक्तित्वहरूका लागि यो 2082 साल अत्यन्त सफलताकारक रहने देखिन्छ सज्जनवृन्द अबको समयमा। र साथमा हजुरहरूले विशेष गरिकन भनेको भुलेर पनि नगर्नु यस्ता गल्तीहरू। पहिलो रहेको छ, मैले अघि बताइसकेँ सज्जनवृन्द, अब दोस्रो प्रसङ्गमा छु म, दोस्रो प्रसङ्गको कुरा अगाडि बढ्दैछ। र साथसाथमा विशेष हजुरहरूले विशेष गरिकन कुनै पनि देवी भगवती माताको मन्दिर छ भने त्यहाँ हजुरले थोरै अत्तर जुन हुन्छ सज्जनवृन्द, इत्तर पनि भन्छ, अत्तर पनि भन्छ, त्यो अत्तर लिएर भगवतीको मन्दिरमा या तपाईँको चाहिँ मूर्तिमा हजुरले स्पर्श गराइदिनु होला। यदि जसको काम बनेको छैन है, उहाँ व्यक्तिहरूले जसको प्रेममा धोकाको स्थिति बनिराखेको छ, जसको दाम्पत्यमा अनेकौं प्रकारको तनाव टेन्सनहरूको उल्झनमा फसिराख्नु भएको छ, वर्किङ प्लेस जब जागिरका सेक्टरमा या जागिर प्राप्ति हुन सकेको छैन, अनेकौं प्रकारको तनाव टेन्सन शत्रु लागिरहन्छ, शत्रुको परेशानी झेलिराख्नु भएको छ भनेपछि उहाँहरूले गर्नुहोला यो कार्य सज्जनवृन्द। शत्रु पनि मित्र अवश्य बन्नेछ र हजुरको सफलताका लागि आशीर्वाद दिनेछ सज्जनवृन्द। यो सत्य कुरा हो। यदि सम्बन्धमा बिग्रिराखेको छ, तितो अवस्थाहरू बनिराखेको छ, साझेदारी कर्म गर्ने व्यक्तित्वहरू हुँदै हुनुहुन्छ या पार्टनरसिपमा कुनै काम कारोबारलाई अगाडि बढाउँदै हुनुहुन्छ भने हजुरले यी कार्य गर्नुहोला। थोरै इत्तर अत्तर जुन हुन्छ त्यो भगवती माता या दुर्गाको होस् या कालीको मन्दिरमा होस्, हजुरले लिएर टच गराउनु होला, थोरै चढाइदिनु होला र भगवतीको चरणमा स्पर्श गराएर हजुरले आफ्नो घरमा ल्याएर आउनु होला। जहिले पनि निधारमा तिलक धारण गर्दाखेरि थोरै पहिला त्यो लगाएर त्यसपछि तिलक लगाएर मात्रै अगाडि बढ्नुहोस्, टिका लगाएर, जसले कैयौँ क्षेत्रमा हजुरलाई सफलता दिन्छ सज्जनवृन्द। मङ्गललाई पनि जेन्टल गर्छ, शुक्रलाई मजबुत तुल्याउँछ सज्जनवृन्द, अझै जेन्टल बनाउँछ। यो कार्य गर्नुहोला, तुला राशिका व्यक्तित्वका लागि अत्यन्त शुभकर रहनेछ। र साथसाथमा विशेष गरिकन फाइनेन्सियल सेक्टरदेखि लिएर हजुरको लोनको अवस्था बनिराखेको थियो या तपाईँको चाहिँ ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो भनेपछि शत्रु बाधा मुक्ति तपाईँको चाहिँ समय रहेको छ। हजुरहरूले यी विधि यी उपायहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। हजुरका लागि शुभकारक भाग्यशाली सौभाग्यशाली वर्ष रहनेछ सज्जनवृन्द। 2082 का अबका दिनहरू अत्यन्त शुभ रहनेछन्। कुनै पनि काम कारोबार गर्दा नहात्तिएर नहडबडाइकन धैर्यता राखिकन मात्रै अगाडि बढ्नुहोला। हजुरका लागि अत्यन्त सफलताकारक रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।